नमस्कार दर्शकवृन्द, सधैँ झैँ आज पनि म तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर हेरेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै आजको घटना चाहिँ हामीलाई यही यो भनौँ न भक्तपुर सूर्यविनायकबाट माथि यो जाने घ्याम्पे डाँडा भन्ने ठाउँमाबाट चाहिँ हामीलाई त्यहाँनिर चाहिँ एउटा डोजर अपरेटर हुनुहुन्थ्यो र त्यहाँनिर चाहिँ त्यो बाटो खन्ने क्रमको कुराहरू चाहिँ हामीलाई त्यहाँनिर चाहिँ के भएको थियो, उहाँ बसेको घरमा र उहाँले त्यो बाटो खन्ने क्रममा के के भएको थियो भनेर चाहिँ हामीलाई वाट्सएप मार्फत लेखेर पठाउनु भएको छ। अनि हजुरहरूलाई अब के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। यो घटना चाहिँ एकदमै डरलाग्दो पनि छ र सुन्न एकदम मजा पनि आउनेछ। पक्कै पनि अब यो घटनाको विषयमा उहाँले चाहिँ मेरो नाम चाहिँ नखुलाइदिनु भएको भएर भन्नुभएको भएर हामीले उहाँको नाम चाहिँ खुलाउन चाहेनौँ। उहाँ चाहिँ फेरि यहाँको होइन, उहाँको घर चाहिँ अन्तै हो, तर उहाँ चाहिँ त्यो डोजर चलाउने क्रममा चाहिँ यहाँ आइपुगेको हुनाले यहाँ त्यहाँ घ्याम्पे डाँडामा चाहिँ डोजरको त्यो भिरहरू त्यो खन्ने क्रममा चाहिँ त्यस्तो भएको कारणले चाहिँ गर्दाखेरि उहाँले ल यो घटना भनिदिनु न त, मेरो पनि थियो, मेरो जीवनमा पनि घटेको थियो भनेर चाहिँ हामीलाई पठाउनु भएको भएर हामी जस्ताको तस्तै चाहिँ उहाँको घटनालाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। घटना चाहिँ के थियो भने जस्तै मानिलिउँ योभन्दा 15 वर्ष अगाडिको जस्तै कुरा हो अरे, 10 देखि 15 भनौँ न त्यस्तै बिचको कुरा अरे। अनि उहाँ चाहिँ डोजर चलाउनुहुन्थ्यो अरे। डोजरहरू त्यति बेला चाहिँ कस्तो भने बाटो जतासुकै खन्ने चलन थियो, खनिन्थ्यो, अहिले पनि खनिन्छ होइन। त्यस्तो डोजर चलाउँदै गर्ने क्रममा चाहिँ उहाँ चाहिँ त्यो घ्याम्पे डाँडा त्यो माथि यो घ्याम्पे डाँडा भन्दा अलिकति उतापट्टिको त्यो भिडमा चाहिँ उहाँले खन्नुपर्ने। अनि उहाँको त्यो खाने बस्नेहरूको व्यवस्था चाहिँ उहाँलाई त्यो त्यही अलिकति तल मिलाइदिएको थियो अरे। त्यहाँनिर चाहिँ पुरानो घर थियो अरे, जस्तै पुरानो जस्तो त्यो काँचो इँटाकोहरूको घर थियो अरे। अनि त्यहाँनिर चाहिँ एउटा बुढा बा र आमा मात्रै बस्ने, उहाँको छोराछोरी चाहिँ नभएको अरे है, उहाँहरूको सन्तानै नभएको अरे। अनि नभइसकेपछि अनि त्यहाँनिर व्यवस्था मिलाइदिएको थियो अरे। अनि त्यो खन्दै जाँदा उहाँले डोजर खन्दै जाँदा चाहिँ कस्तो भएछ भने त्यो जुन भनौँ न यो लामाहरू अथवा केही तामाङ जातिको भनौँ न एउटा लामाहरू भन्ने नै त्यो चाहिँ त्यो नपोलिकन चाहिँ गारेको हुन्छ अरे क्या, त्यही च्यान परेछ अरे क्या। त्यो उहाँले खन्दै जाँदाखेरि चाहिँ त्यो ठक्क च्यान परेछ अरे। परिसकेपछि त्यहाँनिर खन्दै जाँदाखेरि चाहिँ त्यो खड्कुलो भनेको क्या अरे, जस्तै मानिलिउँ खड्कुलो भेट्नु भयो अरे। अनि त्यो खड्कुलोमा चाहिँ त्यो उ गर्दा त्यो माटोहरू केलाउँदा के छ त है, पैसा छ कि क्या हो भनेर उहाँहरूले हेर्न खोज्दाखेरि त्यो डोजर खन्दै जाने क्रममा चाहिँ अरू केही भेटेन अरे, नली खुट्टाको हाड चाहिँ सक्लै रहेछ अरे क्या, जस्तै यो हड्डी। अनि यो के को हड्डी हड्डी भनेर कतिले त बाघका भनेर, कतिले स्यालका भनेर होइन। अनि उहाँलाई चाहिँ त्यो हड्डी कस्तो सफा, त्यो अलि सफा गरेर हेर्दा क्लिक्क टल्किने अलिक कस्तो राम्रो लाग्यो अरे क्या, राम्रो लाग्यो अरे। अनि केही गर्दा काम लाग्छ। उहाँको गाउँतिर चाहिँ कस्तो भने जान्ने झाँक्रीले त्यस्तो बोकेको देखिरह अरे, ए लगिदिन्छु यसले यो भन्ने टाइपको सोच आएर उहाँले चाहिँ त्यो हड्डी बोकेर आउनुभएछ क्या, बोकेर आउनुभएछ। अनि जस्तै अब बेलुका खाना खाने टाइममा त्यही बा आमाको घरमा खाना खान्छ नि, अनि खाना खान जाने क्रममा चाहिँ कस्तो भने कुरा भयो अरे। अनि अब ए बाबु यो हड्डी किन बोकेर ल्याएको, यस्तोले त नराम्रो हुन्छ नि भनेर भन्यो अरे आमाले चाहिँ। अनि बाले केही हुँदैन भनेर अनि उहाँले चाहिँ झोलामा हालेर राख्नु भएछ त्यो हड्डी होइन। हड्डी झोलामा हालेर राख्नु भइसकेपछि अनि फेरि त्यो घरमा चाहिँ अनौठो उहाँलाई त्यो जुड्नु पर्ने एकदम अनौठो चिज हुने अरे। अनि त्यो दिन चाहिँ उहाँ त्यो अब खाना खान जाँदा अलिअलि अब दिनभरि डोजर चलाएको जिउहरू दुखेको थियो होला, थकै लागेको थियो होला। अनि उहाँलाई चाहिँ कस्तो भयो अरे भने के अरे एकदम थकै लागेको भएर अनि त्यो दिन चाहिँ अब अलिकति रक्सी कोदोको त्यहीँ गाउँमै बनाएको कोदोको रक्सी खाएर जानुभएको थियो अरे। अलिअलि माते माते जस्तो पनि भएको थियो अरे। अनि त्यो भएर गफ गरिरहेको थियो अरे। अनि त्यहाँबाट अब गफ गाफ गरेर अनि त्यहाँबाट ट्याक्क सुत्ने भन्ने क्रममा ठ्याक्क सुतिरहनु भएको थियो अरे। त्यो के चिज हो अब बाहिर रोयो अरे क्या, मजाले रोयो अरे। अनि रोइसकेपछि अनि त्यो बिरालोहरू पनि रुन्छ अरे क्या, त्यसरी सेम मान्छे जस्तै रुन्छ अरे बिरालो पनि। अनि उहाँले चाहिँ बिरालो होला नर्मल होला भनेर सोचिरहनु भयो अरे। अनि नभन्दै एउटा कालो बिरालो ठ्याक्क उहाँको छेउमै आएर म्याउ म्याउ गरेर आमा बा सुतिस्या छ, आमा बा नि उहाँलाई चाहिँ त्यो ओछ्यान छुट्टै लगाइदिएछ, सुतिस्या छ म्याउ म्याउ गरेर। अनि उहाँले त्यो हप्की धप्की पारेर अनि त्यही जुन त्यही हड्डी उहाँको हड्डी झिकेर त्यो भनौँ न त्यसले हान्छु यसलाई भनेर बिरालो लगाड्नु भएछ। अनि लगाडेर अब सुतौँ भनेर सुत्ने क्रममा निदाउनु भयो होइन। उहाँ निदाउनु भइसकेपछि चाहिँ कस्तो भयो अरे भने अनि त्यसरी एउटा अनौठोको चिज घटना घट्यो अरे क्या उहाँलाई। उहाँ बेलुका राम्रै सुत्नु भएको छ, उहाँलाई थाहा छ होइन, तर बिहान उठ्दा त उहाँ त बाहिर पिँढीमा सुतिरहेछ अरे क्या। त्यो अचम्म लाग्यो। राति उहाँलाई आएर म पिँढीमा सुतेको भन्ने पनि थाहा छैन, उ गरेको भन्ने पनि थाहा छैन होइन। अनौठो चिज भएर क्या उहाँ त पिँढीमा सुतिरहेको छ अरे, बाआमा भित्रै छ। अनि बिम्जिँदाखेरि त क्या उहाँ बाहिर पिँढीमा छ अरे। अनि त्यहाँबाट बाआमालाई नै कसरी म यहाँ पिँढीमा आइपुगेँ, कसरी यहाँ सुतेँ भनेर। अनि बाआमाले पनि अब भनौँ न, खोइ बाबु राति जानुभयो कि तपाईँ, हामीले त देखेन, हामी त निदाइहाल्यौँ, तपाईँ त यहीँ ढल्किरहनु भएको थियो, ढल्किन त भनेर बाआमाले नि उहाँलाई एकदम अचम्म लागेर होइन, त्यो कुरा सुनेर, कुरा भएर क्या सुनेर भन्न आएछ सरी, त्यो उहाँ अब कसरी पिँढीमा आयो त्यो आफसे आफ होइन, उहाँलाई एकदम डर डर लाग्यो अरे, ओहो यो घरमा पो केही छ कि भने जस्तो लाग्यो अरे। अनि त्यो हड्डीले पो केही हो कि भने जस्तो नि भयो अरे। अब त्यस्तो हड्डीले अब त्यस्तो हड्डी अब बोक्यो भने ऊ त लाग्छ अरे, शक्तिहरू त हुन्छ अरे भनौँ न अब, तर त्यसले चाहिँ अब जगाउनु पर्ने त्यस्तो त्यस्तो हुन्छ अरे क्या। त्यो हड्डी लगेर मात्रै त्यो के के न हुन्छ भन्ने होइन, त्यसलाई पनि अब मन्तरले जगाएर उ गरेर चाहिँ अनि त्यसलाई युज गऱ्यो भने चाहिँ केही न केही हुन्छ अरे होइन। अनि भइसकेपछि अनि उहाँले चाहिँ त्यो हड्डी भोलिपल्ट त्यहीँ लगेर फालिदिनु भएछ। उहाँलाई त्यो बाहिर उठाएर ल्याएर सुताइदिएको रिसले क्या, त्यहीँ लगेर फालिदिनु भएछ। अनि अब सबै अब त्यहाँनिर अब दिनभरि डोजर सोजर चलायो, त्यो हड्डी सड्डी पनि फालिदियो, है मलाई त आज बाहिर सुताइदियो नि गाँठे, केले सुतायो सुतायो भने थाहै नपाई उहाँ निन्द्रामा, अब उहाँ निन्द्रामा हिँड्ने बानी पनि छैन अरे होइन, उहाँको कहिल्यै त्यस्तो थाहा थिएन अरे उहाँलाई। अनि बाहिर सुताइदिएपछि त अचम्म लाग्यो अरे। अनि त्यो भयो, त्यो भइसकेपछि अनि त्यहाँबाट अब दिनभरि डोजरहरू चलायो, उ गऱ्यो, अनि अब फेरि थकाइ लाग्यो भनेर आज चाहिँ म उहाँलाई के लाग्यो भने हिजो नमातेर म पुरै मातेर चाहिँ म बाहिर आएर सुतेँ कि भने जस्तो मनमा नै फिल पनि भएर चाहिँ म आज चाहिँ नखाइकन जान्छु है, रक्सी नखाइकन जान्छु भनेर चाहिँ उहाँ आज चाहिँ त्यो नखाइकन टक्क जानुभयो अरे तल है, जानुभयो अरे। अनि भइसकेपछि त्यो उ गर्दाखेरि होइन, त्यति बेर बेलुका समसाँझ भएको छ अरे, त्यो आमाले क्या, आमाले त यो पाँचै औँलामा चाहिँ तपाईँको बत्ती बालेर पुरा ध्यान गरेर बस्नु भएको रहेछ अरे है। अचम्म लाग्यो अरे उहाँलाई त्यो देखेर, पुरै ध्यान गरेर पाँचैवटा औँलामा यो कपालहरू पनि नबानिकन कपालहरू पनि फिजारेर क्या त्यो आमाले पो क्या। अनि त्यसरी बसिरहनु भएको रहेछ अरे। अनि उहाँ डर पनि लाग्यो अरे, ढुक्क डर पनि लाग्यो अरे। अब त्यो भित्र छिर्नु भएन, भित्र त्यसरी बसिरहनु भएको रहेछ अरे। अनि बसिसकेपछि त अब के गर्ने भने बार रहन्छ अरे, बा कहाँ कहाँ हो बार रहन्छ अरे। अब के भन्दा अब खाना यहीँ बनिएको छ, यहीँ खानु परिहाल्यो भन्ने भयो अरे। अनि भइसकेपछि अनि ठ्याक्क उहाँले देख्यो भन्ने त्यो आमालाई पनि फिल भएछ क्या अरे। अनि त्यहाँबाट भइसकेपछि अनि त्यो बत्ती बालेर चल्ल बालेर निकै बेर ध्यान गर्नुभयो अरे आमाले। अनि त्यहाँबाट उहाँलाई मनमा नै लाग्यो अरे त कि यो आमा बोक्सी हो कि त यो आमा माता हो भने जस्तो लाग्यो अरे क्या, मनमा नै फिल चाहिँ त्यस्तो लाग्यो अरे। अनि त्यहाँबाट अब के हो के हो, अब बत्ती बालेको छ पाँचै औँलामा होइन। अनि त्यो गरिसकेपछि अनि यहाँनिर यो घरमै केही छ कि जस्तो फिल पनि भयो अरे उहाँलाई होइन। एकदम भनौँ न यही घरमै चाहिँ भूत छ क्या अरे, मलाई अब बाहिर उचालेर लगेर राख्यो भनेर जस्तो त्यस्तो मनमा नै फिल भयो। अनि एकछिनपछि आमाले त्यो ध्यान सकिएपछि आयो अरे। अनि आमाले आएर बाहिर अनौठो क्वेसन गर्नुभयो अरे क्या, बाबु तिमीले केही त देखेनौ नि भनेर भन्यो अरे। अँ आमा मैले केही देखिनँ, हजुरभित्र पूजा गरिरहनु भएको थियो भनेर। यो कुरा बाहिर नजाओस् है बाबु, बाहिर गयो भने राम्रो हुँदैन नि बाबु भनेर क्या त्यो आमाले। अनि भनेपछि चाहिँ ढुक्क डर लागिहाल्यो नि। अब त्यो अब जस्तै अब के गरी बाहिर भन्यो भने त राम्रो हुँदैन भन्यो, अनि भनेपछि त डर लागिहाल्यो अरे। अनि त्यहाँबाट अनि अब यो बुढी पक्कै बोक्सी रहेछ क्यारे भनेर मनमा नै कुरा खेलेको थियो अरे। ठ्याक्कै थाहा पाइदियो अरे क्या त्यो आमाले चाहिँ, मेरै कुरा काटिरह बाबु मनमा नै भयो त्यस्तो टाइपले क्वेसन गर्यो अरे आमाले। अनि उहाँको त सातो पुत्लो उडेछ त्यति गरेपछि है। त्यति गरेपछि त अब भनौँ न अब मनमा सोच्न नि नआउने रे। अनि जति नसोचौँ भने नि त्यही आमाको कुरा नेगेटिभ कुरा मात्र आउने रे क्या दिमागमा चाहिँ उहाँलाई। जति अब नसोचौँ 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 भने पनि त्यस्तो कुराहरू मात्र आउने। अनि त्यो आमाले ठ्याक्क थाहा पाउने होइन त्यो कुराहरू चाहिँ, त्यो उसले जे सोचे पनि थाहा पाउने रे क्या। यस्तो त्यो ठ्याक्क रिप्लाई दिने रे, जस्तो उहाँले मनमा के सोचिरहेछ त्यही कुराको रिप्लाई चाहिँ आमाले दिने रे होइन। त्यो भएपछि त अब डर लागिहाल्यो। अनि त्यहाँबाट अब के गर्ने गर्ने, अब यो आज रात मात्र बस्छु भन्ने जस्तो भएर क्या उहाँलाई मनमा नै त्यो उ गर्नुभयो अरे। अनि भइसकेपछि मनमा नै सोच्नुभयो अरे। अनि त्यसपछि खानासाना खायो, बा पनि आएर त्यति बेर। अनि अब खानासाना खायो, बा पनि आइसकेपछि अब खानासाना खाएर अब सुतौँ भन्ने क्रममा चाहिँ के भयो भने तपाईँको है, सुते सुते अब अलिअलि झगाउन लागिरहेको थियो निन्द्रा। अब दिनभरि काम गरेर थकै लाग्यो, ज्यानहरू थिलथिल भएको थियो डोजरले उफारेर है, थकाइ पनि लाग्यो। फेरि त्यो जुन रक्सी पनि नखाएको क्या त्यो दिन, जस्तै मानिलिउँ अब रक्सी पनि उहाँले नखाएको, नखाइसकेपछि त अब भनौँ न अलि जिउहरू पनि दुखेको, अब सुत्छु भनेर सुत्न लाग्ने क्रममा मजाले राम्रै निदाइसक्नु भएको थियो अरे उहाँ। अनि च्याप्प आएर उहाँको खुट्टा कसैले समाते जस्तो फिल भयो अरे उहाँलाई। अनि आँखा खोल्छु भन्दा आँखै त्यो नखोलिया जस्तो, कहाँ कहाँ म निन्द्रामा सपनामै भए जस्तो त्यस्तो। अनि कसले समातेर उहाँलाई तान्यो अरे है, तान्यो, उहाँ बिम्जिसक्यो क्या, उहाँको शरीर बिम्जिसक्यो होइन। अनि च्याप्प खुट्टा समातेर तान्यो। अनि त्यो आँखैबाट के आइरहेछ अरे भने उहाँको अगाडि चाहिँ कस्तो भने त्यो निन्द्रामै के आइरहेछ ठ्याक्क त्यही आमा जसरी त्यो बत्ती बालेर त्यो झाँक्रो फिजालेर बसिरहेको थियो नि, त्यही आमाले तानिरहेछ अरे क्या। मरि मरि उहाँको खुट्टा तानेर दैलामा पुऱ्याइसक्यो अरे, दैलासम्म पुऱ्याइसक्यो, घिसारिसक्यो अरे। उहाँ चिच्याउँ भन्छु उ गर्छु ए छटपटी गरे अरे, उहाँको स्वर निस्किँदैन अरे, मरिगयो निस्किँदैन अरे उहाँको स्वर है। अनि छटपटी एकदम छटपटी गरेर त्यो दैलामा पुऱ्याइसक्यो अरे। अब दैलाबाट बाहिरै लगेर फाल्ने हो जस्तो भइसक्यो अरे, घसङसङ तानिरहेछ अरे। अनि त्यो दैलामा चाहिँ तपाईँको भन्नुपर्दाखेरि त्यो एउटा के भनौँ न, त्यो गाउँघरतिर पहिला त्यो एउटा बिचको दैलाको बिचमा एउटा केही ठोकेको हुन्छ क्या, त्यो चुकुल लाउनलाई, यस्तो चुकुल हुँदैन थियो, त्यस्तो चुकुल लाउनलाई त्यो ठोकेको हुन्छ। अनि हो त्यहाँनिर चाहिँ अब भनौँ त्यहाँनिर पुगिसकेपछि चाहिँ अड्केको जस्तो फिल भयो अरे क्या आफूलाई, ऊ उहाँ चाहिँ अड्केको जस्तो फिल भयो अरे। त्यो आमाले त पुरै त्यो तानिरहेछ अरे, मस्त तानिरहेछ अरे। अनि कहाँबाट कहाँबाट त्यो आँखा भ्ल्याक्क खोल्दाखेरि त आफू दैलामा छ, भिटिक भिटिक गरिरहेछ, आमा छैन अरे। आँखा चलक्क खोल्दाखेरि आमा छैन है। नभइसकेपछि त आमामा है डरले डुक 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 भइहाल्यो अरे। अनि त्यो उठ्नु भएछ क्या उहाँ, त्यो छोडिदिएपछि उठेर यसो हेर्छु त आमा र बा सुतिरहेछ है, तान्ने आमै हो ल। उहाँ फेरि निदाउनु मात्रै लाग्यो, बिम्जुन भएको छ, तर आँखा मात्रै खोल्न दिएको छैन अरे क्या उहाँलाई, त्यस्तो आँखा मात्रै खोल्न दिएको छैन अरे होइन। अनि उठेर हेरेपछि त आमा त्यहीँ छ, बासँग सुतिरहनु भएको छ, अनि बा पनि सुतिरहनु भएको छ। ओहो यो के भयो त है भनेर रक्सी पनि खाएको छैन उहाँलाई। त्यसपछि त अब निन्द्रा लाग्ने कुरो भएन, निन्द्रा लागेन, अब निन्द्रा नलाग्यो भनेर यस्तो सुतिरहेको थियो अरे। अनि त्यहाँबाट एकछिन एकछिन सुतिरहेको थियो अरे। त्यो आमाले बाबु किन नसुतेको तिमी भनेर, आमा र बा निदाइरहेको देखिरहेछ क्या उसले, तर आमाले त्यसो भन्यो अरे। ओहो भनेपछि त ढक्क आमा खोलेन, यो पक्कै यही बुढी आएर तान्यो मलाई भने जस्तो भइहाल्यो अरे नि, यो बुढी मलाई तानिराखेर मलाई छोडेर गएर झ्याप्पै सुतिछि नाटक गरिछि भने जस्तो भयो अरे। मनमा नै कुरा खेल्यो अरे उहाँको। कुरा खेलिसकेपछि अब के गर्ने त, अब यो भाग्न नि भएन राति हुँदो है, राति हुँदो कहाँ जाने अब उहाँलाई त अब यहाँ बस्यो भने चाहिँ मलाई मार्छ यसले भने जस्तो भयो। किनभने उहाँले अब त्यो उहाँ आमा चाहिँ केही भनौँ न एकदम शक्तिवालै रहेछ क्या अरे। अनि त्यही भएर त्यस्तो अवस्थामा देख्यो भनेर चाहिँ उहाँले चाहिँ त्यो गरिरहेको क्या, उहाँलाई त्यो गरिरहेको हो जस्तो फिल भयो अरे क्या। त्यो देख्यो बाबु यो कसैलाई भन्यो भने त राम्रो हुँदैन भनेको छ आमाले होइन। अनि त्यो भएपछि चाहिँ उहाँलाई मनमा त एकदम डर लागिहाल्यो नि, थर्र काम्दै सुत्नु भएको छ अरे, डरले काम्दै सुतिरहनु भयो। अनि यसो अब राति, अब रात छिप्पिँदै गएपछि थकै लागेको मान्छे त्यही त हो नि, थकै लागेको मान्छे अब निदाउँछु भनेर निदाउन लाग्दाखेरि ट्याक्क आएर ऐठन गऱ्यो अरे, उहाँलाई घाँटी समातेर के किक किक त्यो भोइस निकाल्नै दिएन अरे क्या, तपाईँको किक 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 पारेर भोइस निकाल्नु दिएन। उहाँ छटपट्या छ, चिच्चा छ, उ गरेको छ। त्यति बेर चाहिँ कस्तो भने एक हातले चाहिँ उहाँलाई ऐठन गरिरहेछ होइन, अनि मुन्टो यस्तो फर्काएर क्या माथि फर्काएर होइन, अनि त्यो यस्तो मुन्टो माथि फर्काइसकेपछि चाहिँ अनि त्यो कपाल चाहिँ झम्रङ्ग देख्ने, कपालले लुक्छ, अनुहार देखाएको छैन अरे। उहाँलाई लागिरहेछ त्यही आमा जस्तो होइन, तर मुन्टो यता फर्काएको कारणले त्यो उहाँलाई घाँटी थिचिरहेछ अरे, मर्ने तोरले थिच्याएको छ अरे। उहाँ किक किक भएर बिटिक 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 भइसकेछ। अनि कहाँबाट कहाँबाट त्यो हातहरू चलेर त्यसलाई लागेछ अरे क्या, त्यो जुन त्यो ऐठन गर्ने मान्छेलाई भ्याट्टै लागे जस्तो भएर अनि जलास बिम्जिँदाखेरि त फेरि छैन अरे कोही पनि।
तल्यासै त्यो उठ्दाखेरि छैन अरे कोही पनि। त्यो उहाँ चाहिँ खलखल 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 खल पसिना आएर होइन, सर त्यो भिजेर, त्यो भनौँ न पसिनाले खलखल भिजेर डरले त्यस्तो भइसक्यो अरे। अनि त्यहाँबाट उहाँले त अब केही सिप लागेन, अब त मार्ने भयो यसले भने जस्तो भइसकेपछि बा आमालाई बोलाउनु भएछ, ए बा ए आमा भनेर बोलाउनु भएछ। अनि उहाँहरू बिन्जिएपछि चाहिँ उठ्नु भयो अरे। अनि त्यहाँबाट मैले त यस्तो यस्तो गऱ्यो, अहिले पनि तानेर त्यहाँ ढोकासम्म पुऱ्यायो, खुट्टै तानेर ढोकासम्म पुऱ्यायो। अहिले पनि उहाँले बा आमालाई उठो भनेर उठिसकेपछि त अनि अहिले भन्नुभयो अरे क्या, अहिले पनि खुट्टा यसरी तान्यो, अहिले पनि यहाँ ऐठन गरेर झन्नै माऱ्यो बा आमा मलाई त भनेर भन्दाखेरि अनि आमाले चाहिँ हो र बाबु भनेर त्यस्तो रियाक्सन देखाउनु भएन अरे होइन। अनि बाले चाहिँ भनौँ न, बाले चाहिँ अब के भयो त बाबु, यस्तो त हुन नपर्ने, कसरी यस्तो भयो त भने जस्तो भयो अरे। बाले चाहिँ त्यसरी भन्नुभयो अरे। अनि त्यहाँबाट खै बा मैले त यस्तो गर्यो, यसरी ऐठन गर्यो, म त अब यो घरमा बस्न सक्दैन जस्तो, कसरी निदाउने, दुईचोटि भइसक्यो मार्नै लगाइसक्यो मलाई भनेर भन्नुभयो अरे। अनि त्यहाँबाट अब बाले चाहिँ अब के भयो त, अब यस्तो त हुनु नपर्ने भने जस्तै हिसाबले, अनि यस्तो त हुनु नपर्ने बाबु, अब चिन्ता नगर, केही हुँदैन होला, यस्तो भएको थिएन, हामीलाई त केही पनि हुँदैन यो घरमा भने जस्तो भन्नुभयो अरे। अनि त्यो अब हुन्छ नि त भनेर बासँग म त अब सुत्न सक्दिनँ बा भनेर उहाँले अब कस्तो भयो अरे क्या, उहाँलाई त मार्लै जस्तो भयो अरे। अनि त्यस्तो भइसकेपछि त्यसरी भन्नुभयो अरे। अनि अब चुप्ला अब बाले नि अब हुन्छ बाबु, अब भोलिबाट बरु यस्तो अन्त्यव्यवस्था गरौँला, आजलाई चाहिँ उ गरौँ न भनेर भन्नुभयो अरे। अनि त्यो पक्कै त्यो आमा चाहिँ अलिकति तान्त्रिक जान्ने नै रहेछ अरे क्या, रहेछ अरे। अनि बिहान खाना अब त्यो रात त्यसरी बित्यो अरे। अनि बिहान नि अब खाना खाएर जानुपर्ने होइन। अनि त्यहाँबाट उहाँलाई चाहिँ के लाग्यो अरे भने बरु म कामै छोडेर घर जान्छु भने जस्तो भएर क्या त्यो रातिको हरकतले गर्दा। अब भोलि पनि त्यहाँनिर बस्न त मिलाइदिनेवाला छैन, त्यहीँनिर बस्नुपर्छ, त्यही घरमा बस्नुपर्छ अरे होइन। अनि त्यो भएपछि अब मिलाइदिनेवाला छैन भनेपछि त अब म घर जान्छु भने जस्तो फिल भयो अरे। अनि त्यहाँबाट त्यो आमालाई भनेर म अब घर जान्छु आमा, आज खानसाना खाएर घर जान्छु भन्यो अरे। अनि त्यहाँबाट त होइन अब खानसाना बनायो त्यो आमाले। अनि खानसाना खाने क्रममा त्यो आमाले खाना खाँदा खाँदै यस्तो तोरले हेरेको थियो अरे नि भन्ने त उहाँलाई होइन, आँखै नझिम्कै उहाँलाई हेरिरह अरे है। त्यो आमाले एकदम आँखै नझिम्कै हेरिरहन्छ अरे है। उहाँलाई त डर लाग्यो अरे, अब डर लागिहाल्छ नि त्यसरी हेरिसकेपछि, त्यस्तो हरकत देखाएको छ आमाको होइन। अनि त्यहाँबाट के गरौँ के गरौँ के गरौँ भयो अरे होइन। अनि आँखै नझिम्कै हेर्छ अरे आमाले। अनि नभन्दै उहाँले गमका गम गमका गम खाना खाएर अब कति बेर यो घरबाट निस्किनु भने जस्तो त भइसक्यो उहाँलाई होइन। अनि छिटो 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 खाना खानुभयो अरे। खाना खाइसकेपछि चाहिँ अनि त्यहाँबाट खाना खाएको त्यस्तै 10 मिनट 15 मिनट त्यो झोलाहरू मिलाउँदै हुनुहुन्थ्यो अरे। माथि अब गएर मलाई चाहिँ सन्चो भन समथिङ भनेर चाहिँ जान्छु भनेर त्यो बाहना मनमा नै सोच्नु भयो अरे। झोला मिलाउँदै हुनुहुन्थ्यो अरे, कटक्क पेट काटेर क्या उहाँको पेट काट्यो अरे। पेट काटेपछि अनि अब टोइलेट जानु भनेर जाँदाखेरि त तपाईँको त्यो जस्तो उहाँले अहिले खाइरहनु भएको थियो खाना सलङलङ जाने अरे पानीमा, त्यो भातको सिधा सिधै टाइपको त्यसरी जाने अरे क्या, सलङ जाने अरे। अनि त्यहाँबाट त भमिट पनि हुन थाल्यो अरे। त्यो पेट भन्नुहुन्छ नि त्यो हुँडालेर त्यो बटारेर यस्तो गाह्रो भएर नि तपाईँको खत्रो खत्रो पर्ने जस्तो छिन छिनमै टोइलेट जान पर्ने भयो अरे, कहाँको घर जानु होइन। अनि त्यस्तो एकदम गाह्रो भयो अरे क्या उहाँलाई चाहिँ, एकदम गाह्रो भयो अरे। त्यो पेट बटारेर दुखेर है मर्नु भयो अरे। अनि अब जसो तसो माथि उक्लिनु भएछ। अनि त्यहाँनिर चाहिँ त्यो होटेल उहाँहरूले जहिले खान्थ्यो त्यो झैँखट्टे बनाएर खाऊ, चिसो चिसो लाग्यो होला निको हुन्छ भनेर घिउ हालेर रक्सी दिनुभयो अरे एक गिलास। त्यो रक्सी खाएको त जस्तो खाएको त्यस्तै सर्लक्कै फर्क्यो अरे क्या, उल्टी भयो अरे क्या, कसैले दिएको खानेकुरा उल्टी भयो अरे। अनि भइसकेपछि त अब ए बट्टारिरहेछ है पेट, त्यो पुरै गाह्रो भएको छ अरे, गाह्रो भएको छ अरे। त्यो दिन त्यस्तै बित्यो अरे। भोलिपल्ट पनि सन्चो हुँदैन, गाह्रो भयो। अनि उहाँ घर जानुभएछ क्या, त्यसपछि घर जानुभएछ। घर गइसकेपछि चाहिँ अब कस्तो भयो अरे भने जहिले राति सपनामा त्यो आमा आएर ऐठन गर्ने, तान्ने, घिसार्ने, तर्साउने रे है। त्यो आमा त सँगसँगै गएछ अरे क्या। जस्तै हो भने कहिले उहाँको घरमा बिरालो नहुने, त्यस्तो कालो बिरालो नहुने होइन। उहाँ घर गएर सुतेपछि त बिरालो आएर उहाँको छेउमा बस्ने रे तपाईँको है, म्याउ म्याउ गर्छ अरे बिरालो, छेउमा बस्छ अरे। अनि जति लगाएर नि फेरि एकछिनपछि आउँछ अरे है। त्यो कालो बिरालो कहाँबाट आयो के गर्यो केही थाहा छैन है। अनि त्यसो भइसकेपछि त्यो उहाँ बिमारी नै हुनुहुन्छ अरे, त्यो पेट दुख्ने उ गर्ने भइरहेछ अरे। अनि त्यहाँबाट अलिअलि त्यो के के खाँदा अलिक निको भयो अरे, उहाँलाई निको भयो अरे। निको भएको 10-15 दिनपछि चाहिँ फेरि त्यस्तै भयो अरे क्या उहाँलाई चाहिँ त्यो। अनि उहाँलाई त त्यो गाउँ पुगेपछि त झन् गाह्रो भयो अरे होइन, त्यो 10-15 दिनपछि त एकदम गाह्रो भएपछि त अनि त्यो पिटिक पिटिक पर्ने अरे। त्यसपछि अब घरको मान्छेले भएन अब चाहिँ जान्ने खोज्नुपर्छ भन्ने जस्तो भयो। जान्ने खोजेर देखाउन गएको त उहाँलाई त कसैले भेटेर खानेकुरा खान दिएछ। उहाँ त्यो घरमा पनि गएर केही खानै नहुने, त्यो उल्टी भइहाल्ने, त्यस्तो त्यस्तो हुने रे होइन। अनि कसैले भेटेको छ उहाँको त त्यो पेटमा चाहिँ यस्तो जिउतहरू बन्न लागिसकेको छ भन्ने जस्तो कुरा गरेर क्या। अनि कुरा गरिसकेपछि त अचम्म लाग्यो अरे है, कोही नास पऱ्यो, त्यो नास भन्छ अरे क्या त्यस्तोलाई चाहिँ। अनि कसैले केही गरेर दिएछ भनेर, अनि अब त यसलाई नासको औषधि खुवाउनुपर्छ अनि मात्रै निको हुन्छ भनेर अनि त्यो चिन्ता गरेर, चिन्ता गर्ने क्रममा भन्नुहुन्छ भने त्यो चिन्ता गरिरहेको थियो अरे। त्यो यतापट्टि साइडमा बालेको बत्ती त तपाईँको हरियो हुँदै आयो अरे। अनि झाँक्रीले भन्यो लु अब बोक्सी आयो बोक्सी आयो बोक्सी आयो बोक्सी आयो भनिरहेको थियो अरे, भनिरहेको थियो अरे। उहाँ त तपाईँको जुन त्यो झाँक्री आफै भक्लक भक्लक ढल्ने रे भने, त्यो बुझाउँदा बुझाउँदा क्या, त्यो उसलाई बुझाउँदा बुझाउँदा भक्लक भक्लक ढल्ने रे। अनि के कारणले चाहिँ यस्तो हुन्छ भनेर भन्दाखेरि त्यो ऊ गर्दाखेरि चाहिँ त्यो आउँछ अरे क्या, त्यो उसलाई नै पछाएर गएर उसले चाहिँ एउटा बिरालो पठाइदिइसकेको छ अरे क्या। त्यो भएर उहाँले त्यो उहाँको नाम चाहिँ त्यस्तो भएर अब कसैलाई बोक्सी लाउनु पर्ने पनि होइन, सायद बोक्सीले नहुन नि सक्छ भनेर उहाँले नाम नखुलाउनु भएको हो होइन। अनि त्यस्तो भइसकेपछि त्यस्तो त्यस्तो भएर होइन। अनि उहाँलाई त्यो भनौँ न त्यो बुझाउने क्रममा बुझाइरहनु भएको थियो अरे होइन। अनि बुझाउने क्रममा चाहिँ कस्तो भएर भने अनि अब नासको औषधि खुवाउनुपर्छ भनेर भइसकेपछि त्यो औषधि दिएपछि त्यसको त्यो औषधि चाहिँ खुवाउँदा खुवाउँदा अनि पछि त्यो 3-4 महिनापछि वहाँनिरबाट चाहिँ एउटा भ्याकुतो जस्तो जिउ चाहिँ उहाँले दिशा गरेपछि चाहिँ उहाँलाई निको भयो अरे क्या। त्यस्तो हुन्छ अरे त्यो नास पऱ्यो भने चाहिँ त्यस्तो हुन्छ अरे। अनि जस्तै उहाँको त्यो सन्दर्भ जोड्दा जोड्दै हाम्रो गाउँमा पनि कस्तो थियो भने जस्तै मानिलिउँ एकजना दिदीले चाहिँ जम्ल्या बच्चा पाउनु भएको होइन। त्यो बच्चालाई चाहिँ कस्तो भने एउटा हाम्रै गाउँमा एउटा दिदी दिदी भन्ने मान्छे अलिकति अब त्यस्तै झारफुक गर्ने त्यस्तो तन्त्र मन्त्र जानेको भन्ने हुनुहुन्थ्यो। अनि उहाँले नि कस्तो गर्नुभयो भने त्यो बच्चालाई चाहिँ उहाँ सिक्दै हुनुहुँदो रहेछ, त्यो बच्चा खाने सोच गर्नुभएछ क्या। उहाँको सन्तान नभएको यस्तो तन्त्र मन्त्र सिक्दा चाहिँ कस्तो भने एउटा कि त आफ्नो सन्तान जेठो सन्तान कि त केही खानुपर्छ भन्ने जस्तो हुन्थ्यो अरे। अनि उहाँले चाहिँ त्यो आफ्नो सन्तान नभएको कारणले त्यो जम्ल्याएको बच्चालाई चाहिँ आँखा लाएर उहाँलाई चाहिँ एकदम बिमारी भएर त्यो केही सिप त्यो हस्पिटल लाँदा उपचार गर्दा पनि उपचारहरू कति गर्यो, त्यो आमा भौतारिँदै हिँड्यो, त्यो गरेर पनि केही सिप नलाएर उहाँले लास्टमा खानु नै भयो क्या, त्यो उहाँलाई खानु नै भयो। अनि त्यो लगाएर चाहिँ यता हाम्रो गाउँमा चाहिँ कस्तो थियो भने त्यो गहिरा गहिरा भन्ने थियो, त्यहाँनिर चाहिँ गार्ने, त्यहाँनिर चाहिँ त्यो बच्चाहरू बित्यो भने चाहिँ त्यहाँ गार्ने थियो। अनि त्यहाँनिर गाड्दा गाडिसकेपछि चाहिँ कस्तो भयो भने त्यही दिदी दिउँसो 12 बजे टाइममा एउटा हाम्रो गाउँभन्दा परपट्टिको एउटा अलिकति जान्ने झाँक्री चाहिँ उता त्यो कर्थली कर्थली भन्ने ठाउँबाट चाहिँ त्यो चिन्ता गरेर आउँदै हुनुहुँदो रहेछ अरे। दिउँसो 12 बजे त पुरै थाल ठटाएर पुरै त्यो उहाँ त्यही दिदी नै त्यो थाल ठटाएर त्यो गाडेको ठाउँमा मजाले फलाकेर बसिरहेको रहेछ अरे क्या। त्यो जङ्गलमा त मजाले फलाकेर बसिरहेको रहेछ थाल ठटाएर। अनि त्यो बच्चाको आवाज नै आइरहेछ अरे, रोइरहेको क्या, च्याँ च्याँ रुन्छ अरे। त्यस्तो मरेको बच्चा गाडेको ठाउँमा त्यस्तो आवाज आइरहेछ अरे दिउँसै 12 बजे होइन। अनि रुन्छ अरे एकदम थाल ठटाएर डङ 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 बसिरहेको छ अरे। अनि त्यो दाइ झाँक्री दाइ आइसकेपछि त्यो महिला तान्त्रिकको भन्दा चाहिँ छोरा मान्छे तान्त्रिकको चाहिँ कस्तो हुन्छ भने एउटा मन्त्र बेसी हुन्छ अरे क्या। अनि बेसी भइसकेपछि चाहिँ अनि त्यहाँबाट उहाँले त्यो गएर त्यो मन्त्र युज गरेर झ्याप्पै चप्दाखेरि त्यो दिदी तिरिरी भाग्यो अरे होइन, एकदम तिरिरी भाग्यो अरे त्यो दिदी त्यो थाल साल छोडेर। अनि त्यो थाल पनि चरेसको थाल रहेछ अरे। अनि त्यो डन्नी हान्ने डन्नी पनि अब के को हो के को हो जस्तो अर्कै खालको लौडो रहेछ अरे। अनि त्यो बच्चा रुँदै थियो अरे, उहाँले त्यो उ गर्दैछ रुँदै थियो अरे। अनि उ गर्दाखेरि त त्यसले छापछोप पारेर फेरि गयो अरे क्या, त्यो मरेकै अवस्थामा भेट्नु भयो अरे। अनि त्यस्तो त्यस्तो हुन्छ अरे। अनि त्यस्तै क्रममा उहाँले चाहिँ त्यो दिदीले चाहिँ धेरै दुःख दिएर मेरै सानो मम्मीको छोरी पनि एकदम बिमारी हुनुहुन्थ्यो क्या, एकदम बिमारी हुनुहुन्थ्यो। अनि बिमारी भइसकेपछि चाहिँ उहाँलाई पनि अब त्यो चिन्ता गर्ने क्रममा त्यो अब झाँक्रीले एकदम चिन्ता गर्यो त्यो होइन, केही व्यथा हस्पिटल लग्यो भने रोगै पत्ता नलाग्ने क्या, रोगै पत्ता नलाग्ने, केही भएको छैन भन्ने। अनि अब उसलाई गाह्रो चाहिँ भइराख्ने क्या, ज्वरो आउने, ऊ अनन्ती उठ्नै नसक्ने, जे खाए त्यही भमिट गर्ने, छेर्ने छात्ने त्यस्तो हुने थियो मेरो सानो मामुको छोरीलाई होइन। अनि त्यो चिन्ता गर्दै जाँदाखेरि चाहिँ अनि अब झाँक्रीले चाहिँ के भन्नुभयो भने, के माग राख्नुभयो भने त्यो कसरी भने त्यो यसलाई चाहिँ केहीले डाम्नुपर्छ, अब यसलाई पुन्यौले डाम्नुपर्छ, यसलाई केहीले लागेकै हो, यसरी कोही लगाइदिएकै हो, यसलाई डाम्यो भने त्यसलाई असर गर्छ भनेर त्यस्तो भन्नुभयो। अनि भन्नुभएपछि ततायौँ है, गाउँले सबै मिलेर त्यो पुन्यौ हुन्छ नि गाउँतिर, त्यो ढेँडो मस्काउने पुन्यौ हुन्छ, त्यो पुन्यौ ततायौँ, आगोमा मस्त ततायौँ। तताइसकेर अनि त्यहाँबाट अब यसलाई अब डाम्नुपर्छ भनेर उहाँ चिन्ता बस्नुभयो, मस्त बस्नुभयो। यो ठ्याक्क आएपछि म डाम्छु है यसलाई भनेर भन्नुभयो। अनि हामीलाई चाहिँ डर लागिरहेको थियो क्या, ढुक्क डर लागिरहेको थियो होइन। अब त्यति बेर तिमीहरू कोही नडरा, यसलाई केही हुँदैन भनेर भनेको थियो। अब मलाई चाहिँ कस्तो भने अब सानोमाको छोरी भने मेरो त दिदी पऱ्यो नि त, दिदीलाई चाहिँ केही हुने हो, यसले डाम्यो भने चाहिँ केही हुन्छ भने जस्तो त्यस्तो डर लागिरहेको थियो, मलाई फिल भइरहेको थियो होइन। अनि फिल हुँदा हुँदै अनि उहाँ त्यो उ गर्नुभयो, गरिसकेपछि त्यो ठ्याक्क त्यो उहाँले त्यो चिन्ता गर्न राखेको त्यो बत्ती, त्योमा बत्तीहरू 3-4 ठाउँ बाल्नु भएको थियो क्या, झाँक्रीले बाल्नु भएको थियो। अनि बालेको बत्ती त सर्र निम्यो क्या, हावा आएको जस्तरी सर्र केहीले आएको जस्तै सर्र हावा आएको जस्तै निम्यो। निमिसकेपछि त उहाँले त्यो पुन्यौ सट्ट झिकेर है पहिला आफैले चाट्नुभयो है, त्यो पुन्यौलाई आफैले चाट्नुभयो। अनि माने मैले उहाँलाई त्यो उहाँको जिब्रो केही पनि नभएको क्या, सर्र त्यस्तो रातो भएको पुन्यौ आफैले चाटेर अनि झ्याम्का झ्याम डाम्नुभयो क्या, डाम्नुभयो। अनि त्यहाँबाट भनौँ न यस्तो गालामा पनि डामिदिनु भयो क्या एकचोटि गालामा। पहिला चाहिँ त्यो यस्तो नदेख्ने ठाउँतिर मात्रै डामिदिनु भयो, यो पातातिर हाततिर ड्यामका ड्याम डाम्नुभयो, त्यो झ्याप झ्याप डाम बसिसक्यो क्या दिदीलाई त झ्याप झ्याप डाम बसिसक्यो। अनि त्यहाँबाट अब सबैजना आत्तियो, अब त खत्तम पाऱ्यो यो झाँक्रीले भने जस्तो सबैजना डराइरहेको थियो। त्यहाँबाट अनि एकछिनपछि उहाँ त्यो डामिसकेपछि उहाँले त्यो पुन्यौ आफैले पनि चाट्ने उ गर्ने गऱ्यो। अनि त्यो भन्नुहुन्छ नि लात्तीले नै ड्यामका ड्याम हानेर त्यस्तो त्यो यस्तो पैतालामा हान्यो क्या त्यो झाँक्रीले त्यो दिदीलाई, त्यो जुन बिमारी हुन्छ त्यसलाई ड्याङका ड्याङ लात्तीले हान्यो। अनि त्यो बिमारी दिदी पनि ह्या त्यो भूत जस्तै गर्ने जस्तो बिहेभ गर्न थाल्यो क्या त्यसपछि चाहिँ। अनि उहाँलाई चाहिँ त्यही नै चढेछ क्या, जुन जुन उहाँलाई बिगारिदिएको छ, उहाँलाई त्यो तन्त्र मन्त्र लगाइदिएको छ, त्यो नै स्वयं आएर चढेछ क्या त्यहाँनिर। त्यसपछि त्यो कपालमा सर त अब यसलाई छोड्छ कि छोड्दैन ह्यान त्यान भन्यो झाँक्रीले होइन, ऊ गर्यो कुटेको छ त्यस्तै गरेर होइन। अनि अब हामीलाई चाहिँ कस्तो भयो भने अब झाँक्रीले उपचार गरिरहेछ, अब झाँक्रीलाई केही भन्न पनि भएन होइन, हामी चाहिँ त्यो अन्यलमा पऱ्यौँ क्या। अब यसरी उपचार गरिरहेछ, अब मान्छे बिमारी मार्न झन् मार्न लाग्यो, यो उपचार गर्ने हो नि यसले मार्छ भने जस्तो भयो। त्यहाँ गानाङ गुनुङ सब गाउँलेहरूको कुराहरू गर्न थाल्यो, झाँक्रीले चाहिँ भनेको छैन त्यस्तो कुराहरू चाहिँ गर्न थाल्यौँ सबैजनाले। अनि त्यस्तो हुँदै थियो हुँदै थियो, त्यस्तै क्रममा त्यस्तो भइरहेको थियो होइन। भइरहिसकेपछि चाहिँ अनि अब मलाई नि एकदम डर तरास लागिरहेको थियो क्या, लागिरहेको थियो। लागिरहिसकेपछि चाहिँ अनि त्यो भयो, भइसकेपछि त्यो उसले बोल्यो क्या, म यो हुँ, म फलानु हुँ, मैले यसलाई यस्तो गरेँ हो, मलाई यो एकदमै मनपर्छ, म यसलाई जसरी हुन्छ लान्छु, मसँगै लान्छु ह्यान त्यान त्यस्तो रे, यसलाई मैले विद्या सिकाउन खोजेको, यसले मानेन, यसले मेरो सबै कुरा थाहा पाइसक्यो, त्यो भएर मैले यसलाई खानु नै पर्छ भन्ने जस्तो कुरा गरेँ। जस्तै मेरो सानोमाको छोरीलाई चाहिँ उसले सिकाउन खोजेको रहेछ त्यस्तो कुरा, जुन तन्त्र मन्त्रहरू सिकाउन खोजेको रहेछ। अनि अब दिदीले चाहिँ मान्नु भएन, नमानेपछि चाहिँ उसलाई नै उल्टो लगाइदिएर चाहिँ यसलाई मार्छु, अब म यस्तो हो भन्ने थाहा पायो, यसले गाउँभरि हल्ला गर्छ, बै बै बनाउँछ भनेर चाहिँ मैले यस्तो गरेको भनेर बोक्यो क्या। बोल्न चाहिँ दिदीले बोलेको त्यो बनेर बोल्यो क्या। अनि म यो फलानु हो भनेपछि यस्तो अनि चिन्यो है, त्यहाँ जति जतिजना भएको छ भने मान्छेले चिन्यो। चिन्नेपछि त एकदम टक्क डर भइहाल्यो। अनि त्यो मान्छे देख्दा पनि पहिला पनि उहाँको आँखा देख्दै डर लाग्थ्यो गाउँतिर यस्तो हिँड्दा ओर्दा मलाई पनि डर लाग्थ्यो, एकदम डर लाग्थ्यो। मलाई त त्यस्तो छ भन्ने त उहाँ थाहा थिएन, कसैलाई गाउँमा थाहा थिएन। अनि त्यहाँबाट एकछिनपछि उहाँले त्यो जुन त्यो पोलेको घाउहरूको त्यो विशेष मार्नुभयो क्या। त्यसपछि छोडेपछि त्यो झाँक्रीले चाहिँ विशेष उ गर्न मार्नुभयो। त्यसपछि मारिसकेपछि त लगभग 1-1.5 घन्टापछि त्यो केही फोकासोका छैन, जस्ता तस्तै त्यो शरीर क्या जस्ता तस्तै नै भयो क्या, अलिअलि रातो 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 मात्रै छ त्यो, त्यत्रो तातोले जे भयो भने छालामा डामेको छ, अलिकति त भइहाल्छ होइन। अनि रातो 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 मात्रै छ, केही असर गरेन क्या दिदीलाई, केही असरै गरेन। अनि केही पनि त्यो त्यत्रो लाताले निधारतिर हानेको छ, त्यत्रो झाँक्रीले उ गरेको छ, अनि दिदीलाई केही भयो भने त केही थाहै छैन भन्छ दिदी त, केही थाहै छैन मलाई त केही थाहा छैन भन्यो। त्यो नभन्दै दिदी अलिअलि निको हुँदै गयो क्या भोलिपल्टबाट। अनि भोलिपल्ट अचम्मको कुरा के भन्नुहुन्छ भने तपाईँको त्यो जुन त्यो मान्छेको नाम ल्याएको थियो दिदीले, जुन त्यो मान्छे भोलिपल्ट यसरी गुम्म मुख छोपेर। अनि फेरि कस्तो भने हाम्रो मामा घरको हजुरबुवा चाहिँ जान्ने, अलि तान्त्रिक नै जान्ने, अनि पुरै यहाँ गालामा त अब त्यो पोलिसकेपछि फोकै फोका, जिउभरि फोकै फोका। अनि भाइ संजोग चाहिँ उहाँ चाहिँ कस्तो गएछ भने यो के भएको हो, मलाई यो विष मारिदेऊ नै भनेर हाम्रो मामा घरको हजुरबाउबाटै पुगेछ क्या फेरि दिदी। अनि ए हेर्दा त चल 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 त त्यो पोलेको फोकै फोका छ अरे, यस्तो गालातिर पनि ऊ छ अरे, अनि त्यस्तो त्यस्तो भएको अरे। अनि हजुरबाले अलिअलि विष सिस मारेर पठाइदिएछ अरे। अनि त्यहाँबाट तिमी केही गल्ती गरे जस्तो छ दिदी भनेर भन्यो अरे हाम्रो हजुरबाले। कहाँ गल्ती गर्नु, राति सुत्यै ठाउँमा यस्तो भयो बाबु भनेर अलाउन र बिलाउन गरिन् रे त्यो दिदीले। अनि त्यस्तोसम्म हुन्छ अरे क्या तपाईँको, त्यो एकदम डेन्जर डेन्जर हुन्छ अरे। छ यस्तो हो, कानुनले छ भन्न पनि दिँदैन, तर गाउँघरमा हुन्छ छैन भन्न पनि हुँदैन होइन, हुन्छै जस्तो लाग्छ मलाई पनि। अब जस्तो हामीले पनि त्यो भोग्न चाहिँ भोगेका छौँ, तर कसैलाई आरोप लाउने नियम कानुन पनि छैन, आरोप लाउनु पनि हुँदैन। कतिपय चाहिँ कस्तो भने नहुँदा नहुँदै पनि अलिकति झुम्रे झाम्रे भएर बस्न बित्तिकै यो फलानु बोक्सी हो, यो हो, यसले गर्यो भने यस्तो हुन्छ। अनि फेरि गरिब जुनसँग पैसा छैन त्यो छैन त्यस्तोलाई नै हेप्छ कतिले चाहिँ त्यसरी पनि। अनि त्यो जुन सोझा साझा पनि मार्गमा पर्छ, जो तन्त्र मन्त्र जान्छ उसलाई केही हुँदैन होइन, उसले त बदला लिन्छ, बदला लिइदिइहाल्छ, उसलाई त केही गर्न थाल्यो भने त होइन। अनि भनेपछि यो कस्तो भने उसले चाहिँ जस्तै मानिलियो अरूले चाहिँ त्यस्तो केही गर्दैन होइन, बदला सदला लिँदैन होइन, त्यो भएको कारणले चाहिँ अब त्यो झुत्रे झाम्रे गाउँतिर देख्यो, अलिकति फोहोरी मैलाहरू देख्यो भने यो त बोक्सी छ भनिदिन्छ गाउँतिर चाहिँ, त्यसरी फ्याट्टै भनिदिन्छ होइन। अनि त्यो गुनगुन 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 मेला भए मेलामै कुरा, उता भए उतै कुरा, उता भए उतै कुरा, त्यसरी चाहिँ कुरा काट्छन् मान्छेले। तर त्यस्तो हुन्छ चाहिँ एउटा सक्कली चाहिँ हुन्छ, तर अरू नभएकालाई पनि दोष लागेर चाहिँ गाउँमा चाहिँ त्यो भएको कारणले कानुनले चाहिँ यो भन्न पाइँदैन है, मान्छेलाई दोष लाउन पाइँदैन है भन्ने कुरा पनि त्यसरी चाहिँ भएको हो होइन। अनि यस्तो यस्तो हुँदो रहेछ। तर अब मेरै सानोमा घरमा घटे, उहाँको कुरा अब त्यो डोजर चलाउँदाखेरि पनि त्यस्तो भयो अरे भन्ने कुरा हो। उहाँलाई त झन् नासै पाऱ्यो, भेदै पाऱ्यो। त्यो भनेर चाहिँ एउटा जिउत निस्किन्छ अरे क्या, त्यो जिउत बनेर त्यो जिउतलाई सास पसेपछि मान्छे मर्छ अरे, त्यस्तो नास पऱ्यो भेद पऱ्यो भने चाहिँ त्यस्तो हुन्छ अरे। अनि अब भनौँ मैले दुईवटा कुराहरू जोडेँ, हाम्रो गाउँको घटना हो त्यो चाहिँ दुईवटा कुरा। अब त्यो चाहिँ अब छोटकरी छोटकरीमा थियो त्यो घटनाहरू, मैले त्यसरी छोटकरीमै जोडेँ। अनि त्यस्तोसम्म हुन्छ अरे। अब कति घटनाहरू यस्तो अनेक घटनाहरू घटिरहेको हुन्छ गाउँमा, अनेक भइरहेको हुन्छ, उ गरिरहेको हुन्छ होइन। यस्तो यस्तो घटनाले चाहिँ मान्छेलाई कस्तो हुन्छ भने कसैसँग बोल्यो भने पनि अब केही नराम्रो, जस्तै मानिलिउँ मेरो दिन आइरहेछ, मलाई नराम्रो दिन चल्न सुरु आजबाट भएर म बाइचान्स संजोगले म कोहीसँग ठोकेर बोलेँ, फलानुसँग मैले यस्तो गरेँ अरे, मेरो अब नराम्रो सुरु भयो, त्यस्तो पनि हुन्छ। त्यो चाहिँ भ्रम हो है, फेरि त्यो चाहिँ भ्रम हुनसक्छ, त्यो चाहिँ नहुन पनि सक्छ। तर कस्तो भने महिला तान्त्रिक र हाम्रो छोरा मान्छे मन्त्र सेम सेम नै हुन्छ अरे, एउटा मन्त्र चाहिँ बेसी हुन्छ अरे छोरा मान्छेसँग। तर कस्तो भने छोरा मान्छेले राम्रो युज गर्छ, अनि छोरा मान्छेले चाहिँ राम्रो मन्त्रको लागि युज गर्छ, छोरी मान्छेले चाहिँ त्यही मन्त्रलाई नेगेटिभ वेमा उस वेमा कसरी उ गर्ने त्यसरी युज गर्छ। अनि कतिले भन्छन् उहाँहरूले त्यो जाँड पकाउँदाखेरि यो गाउँघरतिर जाँडहरू पकाउँदा ओर्दा देखियो भने पनि यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर मान्छेहरूले हरेकले कुरा गर्छन् है, गर्न चाहिँ नगर्ने होइन, त्यो आँखै लाग्छ अरे। जस्तै मानिलिउँ कसैको फालफुल राम्रो छ र त्यो मान्छेले देख्यो भने चाहिँ अनि उ गर्यो भने चाहिँ आँखा टक्क आँखा लाएर त्यो कुहिने त्यस्तो हुन्छ अरे। अनि यो एउटा सन्दर्भमा म एउटा कुरा जोड्न चाहेँ तपाईँहरूलाई, कस्तो भने एउटा कस्तो भएको थियो भने जस्तै मानिलिउँ हाम्रै गाउँमा तल एउटा दिदीको घरमा चाहिँ गाई दुना, अनि त्यही दिदीले जुन हामीले डामेको भने दिदीले नै, त्यही दिदीले चाहिँ दिदी मोही दिनु न आज मलाई भनेर ठ्याक्क मोही सकिया बेलामा परेको थियो अरे है, तपाईँको मोही नभएको बेलामा परेको थियो अरे। अनि नभएको बेलामा परिसकेपछि त अब कहाँबाट दिने त होइन, अब छैन भने छैन नि दिदी आज भनेर। अनि त्यो दिदीले ठाडै के भन्यो अरे भने अब आज मोही दिएनौ मलाई, अब भोलिपल्ट तिम्रो गाईले दुध नदेला है, विचार गर भनेर भनेर फ्याट्टै अलिकति माथि। अनि के भनिन्न आज यो दिदीले भनेर भन्यो अरे। अनि नभन्दै भोलिपल्ट बिहानबाट दुध दुहुन जान्छु, गाईले लात्तीले हान्छ अरे, ढ्यामका ढ्याम लात्तीले हान्छ अरे, दुधै दिँदैन अरे होइन। अनि अचम्मै लाग्यो अरे क्या उहाँलाई त, अब त्यो अब ठ्याक्क त्यो शब्द बोलेको, अनि त्यही भएपछि त अब त्यो दुधै नदिने रे, लात्ताले मात्र हान्छ अरे, ड्यामका ड्याम 2-3 दिन भएपछि दुध दिएन अरे। अनि के गर्ने भनेर भनिसकेपछि चाहिँ अब कस्तो भयो भने उहाँलाई चाहिँ अनि त्यो दिदीलाई बोलाएर अब त घरमा एक माना घिउ भनौँ न, घिउ मोही मजाले अस्ति दिनै पाइनँ, तिर्खाएर आउनु भएको थियो क्यारे भनेर गरेर त्यो दिएपछि अनि गाईले दुध दिन थाल्यो हेर्नुहोस् है। त्यस्तो त्यस्तो समेत हुन्छ क्या, गाउँमा हुन्छ, गाउँघरमा घटिरहेको हुन्छ। यो सहरमा त मान्छे मान्छे धेर छ, मान्छेको चाप छ, भूत प्रेत यस्ता डाइने बोक्सी सोक्सी भने कहाँबाट हिँड्न पाओस्, कहाँबाट लाउन पाओस् होइन। सहरतिर भने त्यस्तो नहोला, तर गाउँघरतिर भने चाहिँ हुन्छ, अहिले पनि हुन्छ जस्तो लाग्छ मलाई, हाम्रो गाउँघरतिर पनि छ। अब दर्शकवृन्द के कस्तो लाग्यो, मैले यो 3-4 वटा घटनालाई एउटै बनाएर तपाईँहरूलाई सेयर गरेँ, यो बोक्सीकै विषयमा भएर चाहिँ सबै तपाईँहरूलाई सेयर गरेँ होइन। के कस्तो लाग्छ तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, प्रतिक्रिया कमेन्ट मार्फत दिनु होला। तपाईँहरूसँग पनि यस्ता यस्ता घटनाहरू छ भने म तल व्हाट्सएप नम्बर राखिदिन्छु, त्यसमा तपाईँहरूले लेखेर पठाउन सक्नुहुन्छ। तपाईँको घटना हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।